टिमको लागि एक्सपोजर र एक्सपिरियन्सको रूपमा कसरी लिनुभएको छ?
एकदमै ठुलो अपर्च्युनिटी हो हाम्रो लागि। पहिला अब भनौँ न, अब इन्डिया र नेपाल बाहेक त्योभन्दा बाहिर फर्स्ट टाइम खेल्न गइरहेको छौँ एज अ नेपाल ए टिम। त्यो पनि एकदमै ठुलो टुर्नामेन्ट भयो। त्यसपछि ओडिआई सिरिज पनि राम्रो टिमहरूसँग छ, भनौँ न एकदमै ठुलो एक्सपोजर छ।
एकदमै कम्पिटेटिभ भइरहेको छ अहिले Nepal team, in and out performance बेसमा पनि भइरहेको छ। त्यस हिसाबले पनि यो कम्पिटेटिभ जुन प्रतिस्पर्धा बढेको छ, यसलाई यहाँ प्लेयरहरूले कसरी हेर्नु भएको छ?
एकदम पोजिटिभ वेमा लिइरहेको छौँ, किनभने अब भनौँ न यो नेपाल क्रिकेटलाई नै लागि राम्रो हो। पहिला अब नेपाल ए थिएन र इन्डिया टिममा मात्र अब भनौँ न धेरै प्लेयरहरूले एक्सपोजर पाउँथेनन्। अहिले चाहिँ नेपाल ए भएर अहिले कम्पिटिसन पनि बढेको छ, जुन कि नेपाल क्रिकेटको लागि राम्रै कुरा हो। अनि तपाईँ भनौँ अब कति प्लेयरहरू पनि अब रोटेट गर्न पाइएको छ, किनभने नेपाल एको जुन नेपाल ए क्रिएट भएर जुन बेन्च स्ट्रेन्थ भएको छ, त्यसले गर्दा चाहिँ भनौँ न नेपाल क्रिकेटको लागि राम्रो छ।
कुशल भुर्तेल आउनुभएको छ, उहाँको आगमनले नेपाल टिम कस्तो भएको छ, कस्तो पाउनुभयो उहाँसँग ड्रेसिङ रुममा?
कुशल अब नआएकै ठिक हुन्थ्यो होइन, तर अब ठिकै छ। अब भनौँ न अब यो नेपाल ए अझ स्ट्रङ भएको छ, कुशल योगेश भएर अझ स्ट्रङ भएको छ। उनीहरू पहिला खेलेको पनि हो, उहाँ के अरे टप एन्डमा पहिला खेलेको पनि हो। अनि हामी कुरा पनि गरिरहेको छौँ उताको लाइक एक्सपिरियन्सको बारेमा, अनि त्यसले गर्दा चाहिँ नेपाल एलाई एकदमै हेल्प गर्ने।
प्रिपेरेसन चाहिँ कस्तो भयो त? धेरै नै सिजन छ नेपालमा।
प्रिपरेसन राम्रै भयो भनौँ न। अब 8-10 दिनको प्रिपरेसन यहाँ काठमाडौँमा गऱ्यौँ हामी, तर त्योभन्दा अगाडि पनि हामी अब कोच राजु दाईले चाहिँ अब सबैसँग इन्डिभिजुअल कुरा गरेर अब प्लानिङहरू दिनुभएको थियो, अब केमा वर्क गर्ने भनेर सबैसँग इन्डिभिजुअल कुरा गरेर हामी लगभग देहरादुनबाट फर्केपछि भनौँ न रेगुलर टचमै थियौँ, को कहाँ के गरिरहेछ भन्ने कुराहरू हामी टचमै थियौँ। राजु दाईले पनि यसको लागि राजु दाईले पनि म thank you भन्न चाहन्छु, किनभने अफ टाइममा पनि उहाँ एकदमै इन्भल्भ हुनुभयो सबैलाई रोलदेखि लिएर प्रिपरेसन वाइज कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू। अब हाम्रो टप एन्डमा हामी नेपालले जाने फिक्स थिएन, तर पनि हामी मेन्टली रेडी हुनलाई प्रिपरेसन चाहिँ गरिराख्नुपर्छ भन्ने कुरा थियो। त्यसको लागि चाहिँ राजु दाईले पनि thank you.
अब अहिले सिनियर टिममा पनि मेन कन्सर्न ब्याटिङमा छ, एज अ ब्याटर पनि त्यो प्रेसर चाहिँ फिल गर्नुभएको छ?
प्रेसर त छ, प्रेसर अफकोर्स छ। अनि अब त्यहाँको कन्डिसन हेर्दाखेरि अब ग्राउन्ड पनि ठुलो छ, च्यालेन्जिङ, सबै टिमहरू पनि च्यालेन्जिङ हुन्छ, त्यही भएर प्रेसर चाहिँ छ। तर हामीलाई थाहा छ हामी जुन किसिमले हामीले पछिल्लो टुर्नामेन्टहरू खेलेको छौँ एज अ नेपाल ए टिम, त्यही किसिमले यदि पर्फर्म गऱ्यौँ भने रिजल्ट राम्रै आउँछ।
अहिले नेपाली टिममा जुन सिनियर टिममा चाहिँ चेन्जेसहरू धेरै भएको छ होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ? क्याप्टेन्सी पनि चेन्ज भएको छ, रोहितको स्थानमा सन्दीप लामिछाने आउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ एउटा नेपाली टिमको कप्तानको हिसाबले चाहिँ?
अब यसलाई पोजिटिभ वेमै लिनुपर्छ। अब रोहितले पनि 4 वर्ष जति क्याप्टेनसिप गर्यो होइन, अनि अब भनौँ न यो क्याप्टेनसिप भन्दा पनि अब रोहित एउटा लिडरको रूपमा भनौँ न, हामी सबैलाई थाहा छ एज अ लिडर एकदमै राम्रो लिडरसिप गर्यो उसले, जुन सिचुएसनमा उसले लिडरसिप गर्यो, क्याप्टेनसिप गर्यो टिमको लागि, त्यो एकदमै राम्रो कुरा हो। र अब मलाई लाग्छ अब क्याप्टेनसिपको प्रेसर चाहिँ हुँदैन उसलाई, एज अ ब्याटर चाहिँ अझ राम्रो कन्ट्रिब्युट गर्न सक्छ होला। र अब मैले पहिला पनि भनेको छु, यो क्याप्टेनसिप भन्दा पनि लिडरसिप क्वालिटी हुनुपर्छ प्लेयरहरूमा। अनि अब क्याप्टेन नभए पनि रोहितको मलाई लाग्छ, मलाई थाहा छ रोहितको इनपुट दिपु पनि छ त्यहाँ, सन्दीप आफै पनि छ। अनि त्यो भनौँ न त्यो कलेक्टिभ, अब कलेक्टिभ टिम एफर्ट चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
Thank you, best of luck.
Thank you.
Thank you.